नमस्कार, म आचार्य यहाँहरू सम्पूर्णलाई ई-लर्निङ ग्रुप युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि म तपाईँहरूसँग एक नयाँ भिडियोको साथमा पुनः उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई यस भिडियो अन्तर्गत हेरेर कुनै पनि पिडिएफ फाइलहरूलाई कसरी मर्ज गर्न सक्छौँ वा एक वा एकभन्दा बढी रहेका पिडिएफ फाइलहरूलाई चाहिँ एउटै फाइलमा कसरी गाभ्न सक्छौँ भन्ने बारेमा जानकारी दिनेछु। आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यस च्यानल नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि आगामी समयमा यस च्यानलबाट अपलोड हुने भिडियोहरू तपाईँको लागि मिस हुने छैनन्। अब आजको टपिक सुरु गरौँ। यस कार्यको लागि म मोबाइल स्क्रिनतर्फ आइसकेको छु र तपाईँले पनि यतापट्टि साइडमा मोबाइल स्क्रिन सो भएको देख्न सक्नुहुनेछ र यसका लागि सबभन्दा सुरुमा तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर तपाईँले त्यहाँ PDF merge create and combine text image and web page भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। यसको लिङ्क म डिस्क्रिप्सनमा पनि दिनेछु। त्यसपछि जस्ट यो फाइल ओपन गर्नुहोला र पिडिएफ फाइलहरू मर्ज गर्नको लागि चाहिँ तपाईँले सुरुमा त्यस पिडिएफ फाइललाई डिभाइसमा डाउनलोड गरेको हुनुपर्छ। त्यसपछि यो मर्ज पिडिएफ भन्ने ठाउँमा जानुहोला। यहाँ गइसकेपछि यहाँ यो प्लसको आइकनमा थिच्नुहोला। त्यसपछि यहाँ फाइल अन this डिभाइसमा आउनुहोला। यो गरिसकेपछि यो फाइल डिभाइसमा भएको फाइल खुल्दैछ। यसले केही समय लिएको छ र फाइल ओपन हुँदैछ र मैले यहाँ रिसेन्टली दुईटा पिडिएफ फाइल चाहिँ मैले मोबाइलमा डाउनलोड गरेर राखेको थिएँ। जस्ट यहाँ डाउनलोडमा आउँछु म। त्यसपछि यहाँ एउटा रहेको छ यो फाइल र अर्को फाइल पनि म डाउनलोड गर्ने अपलोड गर्नेछु यस एपमा। त्यसको लागि फेरि म यता आएर अर्को एउटा फाइल पनि लिएँ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ दुईवटा फाइलहरू रहेको छ। त्यसपछि यसलाई यहाँनिर यो एरोमा थिच्नुहोला। यहाँ थिचिसकेपछि यहाँ फाइलको नेम लेख्न भनेको छ। यहाँ म क्वेसन्स लेखिदिन्छु। क्वेसन्स लेखिसकेपछि अब यहाँ के केमा अब कुन क्वालिटीमा कम्प्रेस गर्ने भनेर सोधेको छ। हाई क्वालिटीमा गरिदिन्छु र म त्यसपछि सेभमा गरिदिन्छु। यो गरिसकेपछि त्यो पिडिएफ फाइल चाहिँ मर्ज हुँदैछ र यहाँनिर नाम पनि भनेको छ र यही ठिक छ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ त्यस फाइल बनिसकेको छ र यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ यहाँ त्यो दुईटै फाइलहरू चाहिँ एकै ठाउँमा आएर मर्ज भएको छ। सुरुमा तपाईँले यहाँनिर यो देख्न सक्नुहुनेछ, त्यसपछि आएर यहाँ अर्को फाइल तपाईँले यहीँनिर जोडिएर आएर मर्ज भएको देख्न सक्नुहुनेछ। र योभन्दा मर्ज हुनुभन्दा अगाडि यी फाइलहरू चाहिँ यस्ता पोजिसनमा थिए। मैले तपाईँले देखाउन गइरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुनेछ एउटा यो फर्स्ट फाइल थियो जुन यो चाहिँ यस्तो फर्मेटमा रहेको थियो र अर्को फाइल रहेको छ यो चाहिँ फेरि यस्तो फर्मेट रहेको थियो। यसरी चाहिँ हामीले दुवै पिडिएफ फाइलहरूलाई आवश्यकता अनुसार मर्ज गर्न सक्छौँ। म आशा गर्दछु कि यस भिडियो हेरिसकेपछि तपाईँले पनि जानिसक्नुभयो होला कसरी हामीले एक वा एकभन्दा बढी पिडिएफ फाइलहरूलाई एउटै पिडिएफ फाइलमा मर्ज गर्न सक्छौँ। भिडियो मन परे भिडियोमा लाइक गर्नुहोला र भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।